गोर्खाल्यान्ड कोही पनि विरोध गर्दैन, कुनै गोर्खाहरूले पनि, कुनै गोर्खाहरूले विरोधी गर्दैन। तर अब हिजो जब फेरि शुभेन्दु अधिकारीले सबै दिन्छु तर गोर्खाल्यान्ड मतलब बङ्गाल चाहिँ डिभिजन हुँदै भन्दा अब तपाईँहरू गोर्खाल्यान्ड विरोधी भएदेखि भनेपछि मैले भन्नु तपाईँहरूलाई, लु भन्नुहोस् त, जति पनि बिजेपीको एलायन्स पार्टीहरूलाई अब हिजोदेखि हामी फेरि उहाँहरूलाई गोर्खाल्यान्ड विरोधी भन्नु म भन्दिनँ नि, किन उहाँ गोर्खाहरूको पनि गोर्खाल्यान्ड विरोध हुँदैन, तर उहाँहरूले त एलायन्स भएर चाहिँ गोर्खाल्यान्ड ल्याउँछु भनेर प्रमिस गरेर भोट मागेको हो नि त। अब उहाँहरूको दायित्व बनाउँछ सरकारलाई कसरी बुझाउने, सरकारलाई कसरी सम्झाउने, अब उहाँहरूको रेस्पोन्सिबिलिटिज हो। हामीले त बिजेपी पार्टी स्टेटमा आयो, अब हामीलाई गोर्खाहरूको लागि गोर्खाको समस्या समाधान गर्छ भनेर छोडिदिएँ मैले, बाटो छोडिदिएँ नि मैले, बाटो सजिलो बनाइदिएँ सबलाई, अब बाटो छोडिदिएँ, बाटो सजिलो बनाइदिएँ। अब तपाईँहरूको ड्युटी हो, तपाईँहरूले यसलाई कसरी सरकारलाई बुझाउनुहुन्छ। हेर्नुहोस्, तपाईँहरूले यो सरकारलाई हामीले हाम्रो मान्छेले यति लामो भोट हालेको चाहिँ किन हो त्यो बुझाउनु सक्नु पऱ्यो नि त। अब हेर्नुहोस्, हामी त आफ्नो आइडियोलोजीमा हिजो पनि सरकारसँग मिलेर काम गर्थ्यौँ, आज पनि सरकारको पक्षमा छौँ भनेर हामी भन्न सक्छौँ। हेर्नुहोस्, किन हाम्रो आइडियोलोजी हो नि त बिजेपी पार्टीको, एउटा एउटा पार्टीको आइडियोलोजी हुन्छ। र गोर्खाल्यान्ड हामी समर्थन गर्छौँ, मैले अस्ति नै भनेको थिएँ, गोर्खाल्यान्डलाई हामी एकदम पूर्ण समर्थन छौँ। गोर्खाल्यान्डको लागि जिटिएम त्याग्थ्यौँ हामीले, तपाईँले जिटिए हडल्स हुँदा भन्दै थियो, त्याग्दाखेरि पनि देख्यौँ फेरि गोर्खाल्यान्ड भन्नेहरू फेरि त्यहाँमाथि हेर्दैछ उहाँहरूलाई, मलाई त्यो पनि भन्नु केही छैन, हेर्नुहोस् केही भन्नु छैन। तर जब इलेक्सन जितिसकेपछि नि भोट हाल्नेहरू त खुसी हुन्छ नि त, जित्नेहरू हुन्छ कि हुँदैन भन्नुहोस् त। र अहिले भोट हाल्ने नै दुखी छ, खुसी छैन। हेर्नुहोस्, अब अहिलेसम्म 70 युनिट बिजुली बत्ती फ्री थियो कि थिएन? अब 1 युनिट पनि फ्री छैन भनिदियो, अब पैसा तिर्नु पर्यो। कमान बस्तीमा म्याक्सिमम बजार आउने गाडी 15 वर्ष पुरानै छ, मारुति भ्यान पुरानै छ, जो स्कुल ड्युटी ल्याउँछ, अब 15 वर्ष गाडी पनि हटाइँदैछ। ड्राइभर दाजुभाइहरूले हामीलाई कम्ती धुन्थ्यो, अहिले बुझ्दैछ उहाँहरूले पनि। हेर्नुहोस्, कमानवासीले 800 रुपियाँको रोज दिन्छ भनेर भोट हाल्यो, रोजको बढ्ने त के घट्ने पो होला जस्तो छ, कुरै छैन रोज बढ्ने। हेर्नुहोस्, तपाईँहरू दिदीबहिनीहरूले 1500 टाइममा पाउँदै थियो, एउटा घरकोले 4वटा 5वटासम्म पाउँदै थियो। हेर्नुहोस्, अहिले 3000 पाउँछ भनेर सबले हाल्यो, त्यो 3000 घरको एकजनाले पाउँछ अरे सुनेको मैले, त्यो 1500 6जनाको 4जनाको पनि गुडुमाइ पकायो। एउटा कुरो मान्नु, सेन्सेस हुँदैछ, 3टा रुम हुनेले 1500को 3000 पनि पाउँदैन भनेर डिक्लेयर भयो गभर्मेन्टबाट, सुन्नुभयो? सेन्सेक्स हुँदैछ, 3टा रुम त सबको छ, अहिले त पहिला जस्तो ढाँट्नु सक्दैन, सेन्सेक्स घरबाट आउँदैछ, घरमा आएर 3टा रुम देख्छ, 3टा रुम भनेर फोटो खिचेर हालिदिँदैछ। अहिले 3000 सायद 10%ले पाउँदै होला, त्यो पनि काटिन्छ। तपाईँहरूले 1500 1500 घरको 4जनाले भन्नु, तपाईँहरूलाई बाटोमा निकालेर धन्यवाद धन्यवाद भन्नु लाग्थेन होला सायद, लाग्थ्यो लु भन्नुहोस् त। अब बिचराहरू अब 3000 पाउँदैन, फेरि पाएकोहरूले धन्यवाद भनेर पनि जान्छ कि भनेर निक्लिनु नै पर्यो। फेरि त्यो बिचरा निक्लिने पनि यसो सोसियल मिडियामा गाली नै खाइरहेछ। र एउटा कुरो मान्नुहोस् कि हामीले बहुत गाली खाएको थियौँ, अब गाली खाने टाइम बिजेपी पार्टीको गयो, बुझ्नुभयो? यो बिजेपी पार्टीको बेस्ट टाइम हो, बेस्ट टाइम। किन हामीले काम गर्दा कहिले मान्छेलाई ढाँटेनौँ नि त हौ, कहिले पनि ढाँटिनौँ, अनि भोलि पनि ढाँट्दिनँ, म भन्दैछु त, भोलि पनि ढाँट्दैनौँ। हाम्रो बिजेपी पार्टीको मतलब सरकारसँग मिलेर काम गर्ने र सरकारलाई कोअपरेट गर्ने र पहाडलाई शान्ति र विकास र समृद्धि ल्याउने हाम्रो बिजेपी पार्टीको आइडियोलोजी हो। र गोर्खाल्यान्डको पक्षधरको लागि हामीले जिटिए पनि छोडिदियो कुर्सी नै, जो चाहिँ 1.5 वर्ष थियो कुर्सी भने चाहिँ मरि हत्या गर्नेहरू पनि थियो, र अनित थापाले कुर्सी छोड्दा तपाईँले सोचेको पनि थिएन। मैले सबै सभासदहरूलाई बोलाएर पेन्टल लिन्छ, म चाहिँ जिटिएको कुर्सी छोडिदिन्छु, तिमीहरू चलाउँछौ भने सबै मिलेर चिफ एक्जिक्युटिभ छानेर चलाऊ है भनेको हो। मैले उनीहरूलाई झुकाइनँ नि कहिले पनि, तर यिनीहरूले अनित थापाले छोड्दैन भनेर सोचेको थियो। आज मिटिङ गरेँ, भोलि बिहान छोडिदिएँ मैले। हेर्नुहोस्, र हाम्रो एउटा विचारधारामा लिएर हिँड्ने पार्टी हो। हेर्नुहोस्, एउटा विचारधाराले हामी झोक्रिरहनु पर्दैन। हामीले कसैको के बिगारेको छैनौँ, कसैलाई कसैको कोख उजाडेको छैनौँ, कसैको झमेला गरेको छैनौँ, कसैको घर जलाएको छैनौँ, कसैलाई नराम्रो भनेको छैनौँ, कसैलाई गाली गरेको छैनौँ, कसैलाई के त गरेको छैनौँ हामीले। र अहिले मान्छेले बीजेपी पार्टीलाई नै पर्खेर बसेको छ। किन मिरिकमा टुरिज्म हब हो, हाम्रो समयमा एक दिन बन्द गरेन मिरिक। मिरिकमा कतिवटा होमस्टेहरू खुलिएर गयो, कति बिजनेस र व्यापार बढेर गयो। 5 मिनटमा आगो लगाइन्छु भनेर मान्छ लु भन्नुहोस् त। हामी भन्दैनौँ नि त्यस्तो। मैले भने त राम्रो कुरो दिन्छु, हामी सरकारसँग समर्थन बसेर काम गर्ने मान्छे हो। त्यही कारण हामी अत्तालिनु पर्दैन। तर यो चाहिँ के भएको थियो भने नि पहाडमा चाहिँ मैले हेरेको नि, अरू बेला चाहिँ पोलिटिक्समा चाहिँ पहाडमा चाहिँ दिलमा लाग्थ्यो कि अब झमेला हुन्थ्यो, दिलमा कुद्थ्यौँ हामी। किन पहाडमा त अब जति पनि सत्ता परिवर्तन भयो आन्दोलनले भयो नि त, दिलको चोट लाग्यो, भिड भयो हामी। यो पालि इलेक्सन यसरी फर्स्ट टाइम पहाडमा कुनै पनि इलेक्ट्रो प्रोसेसले वेस्ट बेङ्गाल गभर्मेन्ट चेन्ज हुँदाखेरि यहाँ यस्तो इफेक्ट हुन्छ भन्ने यो माइन्डमा हेरेको। योपालि चाहिँ फर्स्ट टाइम भेटेको मान्छेले माइन्डमा, पहाडको पोलिटिक्समा फर्स्ट टाइम माइन्डमा लागेको, माइन्डमा चाहिँ अल्लाह लिँदो रहेछ फेरि। तपाईँहरू कतिजना 3 दिन 4 दिन त खाना खाँदा नुन पनि नलागे जस्तो भयो, बित्थामा निन्द्रा नलागे जस्तो भयो तपाईँहरूलाई। हेर्नुहोस्, त्यो चाहिँ तपाईँहरूलाई माइन्डमा लागेको, माइन्डमा बुझ्नु भएन। हाम्रो पञ्चायतको जो जो प्रधानहरू उपप्रधानहरू कतालिँदै केही नै सुनको लड्डु पाउला जस्तो भयो, घरको कुखुरा दिँदै गएर कन्डा पनि काटी पठाए यिनीहरूले। बिजेपीमा भोट हाल्यो नि सुनको लड्डु पाउँछ कि भनेर भोट हालेको थियो, सुनको अन्डा पार्ने कुखुरा हो सोचेर सुनको अन्डा पार्ने, अहिले घरमा दिँदै गरेको घरको कुखुरा बाँडेको अन्डा कुखुराको पठाएको अल्ल सब कहाँ जाउँ कता जाउँ के गरौँ भइरहेको छ। अब पञ्चायतको मेम्बरहरू पनि अत्तालिँदै गयो नि। अब उनीहरू खासमा बीजेपी पार्टीलाई मन नपराएर गएको होइन, त्यो माइन्ड लाग्यो कि ड्याम्मै कता के हो त्यो कमलको फुलको लाग्यो भने चाहिँ शान्ति हुन्छ भनेर गएको, झन् अशान्ति भयो। गाउँमा पनि छैन मान्छे अहिले, बुझ्नु भएन। बिचराहरूको साइन पनि खोजिदियो, बोलिदिने वाला पनि कोही छैन। उनीहरूलाई त्यो पार्टीमा गएर मिटिङ हिजो कमसेकम हामी त बोलाउँदाखेरि त बोल्छौँ, बात मार्छौँ, उनीहरूको प्रब्लम सुन्छौँ, उनीहरूले गुनासो पोख्नु सक्छ, त्यो एउटा प्लेटफर्म छ नि हाम्रो बीजेपी पार्टीमा, बुझ्नु भएन। अहिले उनीहरू कता गएको जस्तो भएर जङ्गलमा बिचमा लगेर छोड्दा जस्तो भइरहेको छ उनीहरूलाई, हेर्नुहोस्। तर उनीहरू पनि मैले भनेको हेर्नुहोस्, अहिले पनि उनीहरूले बीजेपी पार्टीसँग रुष्ट चाहिँ छैन, बुझ्नु भएन, रुष्ट छैन उनीहरू। उनीहरू अत्तालेर हुन्छ नि, मान्छेको जब दिमाग काम गर्दैन डिसिसन गलत हुन्छ नि, त्यो डिसिसन गलत भएको मात्रै हो, हेर्नुहोस्। र उनीहरूलाई म भन्छु तिमीहरूको लागि जहिले पनि बीजेपी पार्टीको दरवाजा खुल्ला छ, किनभने तपाईँहरू बीजेपी पार्टीको विचारधारा लिएर तपाईँहरू काम गरेको, तपाईँहरू पनि नयाँ नयाँ राजनीतिकमा उत्रिनु भएको हो, तपाईँहरूलाई पनि राजनीतिक बुझेको छैन। किन हामीले त अब धेरै पिसिएको त, धेरै 7मा पिसिएको, 13मा 6 महिना जेल गएको, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, 17मा त झन् मिरिकमा त 4-5 जना मात्रै हामी। फुपीहरूलाई बिचरालाई खरसाङबाट आउँदा त ढुङ्गा हान्ला जस्तो गरेको थियो, एउटा सानो टिम थियो यहाँनिर, त्यहाँबाट सुरु गरेको त। अघि मलाई कसले भन्यो यो आज त यो त राजनीतिको, हाम्रो त सङ्गठन छ, अर्गनाइजेसन छ, सब कुरो छ यहाँनिर, सबै कुरो छ। इलेक्सन आउनु अहिले टाढो छ, त्यही कारण हेर्नुहोस् बीजेपी पार्टी के हो, बेस्ट टाइम हो। अब हामी सङ्गठनपट्टि लाग्नुपर्छ, सङ्गठनपट्टि। मिरिकमा समष्टि कमिटी छ, ए सौरेनीमा, तल पानीघट्टामा समष्टि कमिटी एउटा पनि ब्याकफल भएको छैन, एकजना लिडर पनि ब्याकफल भएको छैन, हेर्नुहोस् टाइट छ त्यहाँनिर। जस्तै यहाँनिर 24 नम्बर समष्टि, 24 नम्बर समष्टिमा म कन्भेनर हाम्रो समीरलाई दिन्छु आजदेखि। युथको बोल्नै पाइनँ, गर्नै पाइनँ भने त युथको म कन्भेनर विमुखलाई दिन्छु। अब यिनीहरूको समय आयो नि, यसरी लिडरले छोडेर गयो भने त अर्कोले मौका पाउँछ, बुझ्नु भएन। अब नयाँ युग र नयाँ उयसको जमाना आइसक्यो, हेर्नुहोस्। अब यसरी छोड्दै गयो भने यहाँको समय आउँदै गर्छ, हामी त बोल्नु पनि पाउँदैन, पछाडि बस्नु पाउँछ भन्दै थियो। मिरिकको मैले आज तोलङ्गेको भाषण सुने, रहेछ दम लिडर हुने, उसलाई मिरिक सब डिभिजनको हामी उसलाई सेन्ट्रल कमिटीमा मेम्बर दिएर हामी प्रत्येक ठाउँमा स्पोक पर्सन बनाउँदैछु, उसलाई मिरिक सब डिभिजनको स्पोक पर्सन बनाउँदैछु, उसलाई यहाँ मात्रै न ठाउँ ठाउँमा लगेर बोलाउनु पर्ने रहेछ, हेर्नुहोस्। र जो जसले छोड्दछ भाग्यमानी सम्झिनुपर्छ नयाँहरूले, यसरी मौका पाउँदै जान्छ, मौका पाउँदै जान्छ, हेर्नुहोस्, मौका पाउँदै जान्छ।
र हामी अब छिटोभन्दा छिटो यो जुन हाम्रो तिमीहरूको समष्टि के हो, 23 नम्बर समष्टि, 23 नम्बर समष्टिको हाम्रो समीरले हेर्दै थियो र 23 नम्बर समष्टि अब उसलाई यता सारिसकेपछि 23 नम्बर समष्टिको प्रेसिडेन्ट खाली भयो, अरू सबै त्यहाँ ठिकै छ। तर तपाईँहरू सल्लाह गरेर 23 नम्बर समष्टिमा हाम्रो विवेकहरू छ, हाम्रो टिमहरू छ, सल्लाह गरेर त्यहाँनिर त्यो 23 नम्बर समष्टि पनि त्यहाँको प्रेसिडेन्ट छिटो तपाईँहरूले त्यसलाई गरिहाल्नुहोस्। हेर्नुहोस् 23 नम्बर समष्टिमा पनि। अनि तपाईँहरूले छिटोभन्दा छिटो समष्टि कमिटी गर्नुहोस्। 9 तारिक हाम्रो पार्टीको फाउन्डेसन डे छ हेर्नुहोस्। अनि बीजेपी पार्टीको फाउन्डेसन भने चाहिँ फेस्टिभल जस्तो हो, अनि यो पालि पनि फेस्टिभल जस्तो मनाउनुपर्छ, बुझ्नुभयो नि। यो पालि अनि यो पालि खरसाङको टर्न हो, खरसाङमा मनिन्छ अनि ठुलो प्रकारले मनाउनुपर्छ, जसरी पहिला मनिन्थ्यो त्यसरी मनिन्छ। अनि बीजेपी पार्टीमा मान्छे छ कि छैन त्यति बेला हेर्नुहोस्। अहिले पनि मैले भने त, अहिले पनि तपाईँहरूले मिरिकमा तपाईँहरू लिडरहरू मजाले काम गर्नु थाल्यो भने हाम्रो बीजेपी पार्टीको समर्थन सबै त्यत्तिकै छ नि। अब तपाईँहरू अझै काम गर्नु थाल्यो भने हिजो घरमा बसेर बिजेपीलाई भोट हाल्नेहरू बीजेपी पार्टीमा उहाँहरू आउँछ। हेर्नुहोस्, हामी बीजेपी पार्टी जिटिएमा हारेर निक्लेको होइन है, छोडेको नि बीजेपी पार्टीले, याद गरेर राख्नुहोस्, चल्दा चल्दै अनि फेरि फर्केर फेरि गोर्खाल्यान्ड पाएपछि गोर्खाल्यान्डको भोटमा लड्नुपर्छ हामी बीजेपी पार्टीले। हेर्नुहोस्, र त्यसको लागि चाहिँ हामी अहिलेदेखि नै गाउँ घरमा गएर तयारी गर्नुपर्छ, तयारी गर्नुपर्छ अहिलेदेखि नै हामीले। हेर्नुहोस्, यो पहिलो मिटिङ हो, फेरि यस्तो मिटिङ भइरहन्छ। हेर्नुहोस्, अब मिरिकले आफै पनि मिटिङ गर्नु सक्नुपर्छ। हेर्नुहोस्, अनित थापालाई मात्रै पर्खिरहनु, म धेरै ठाउँ जानुपर्छ अब सबै छ। तपाईँहरूले पहिलो अब 9 तारिक सेप्टेम्बरलाई फोकस गर्नुहोस् र 9 तारिक सेप्टेम्बरलाई फोकस गरेर मिरिक, सौरेनी, पानीघट्टा, 24 नम्बर समष्टि तपाईँहरू सबैले धेरैभन्दा धेरै उपस्थिति दिनुपर्छ। त्यहाँदेखि तपाईँहरूलाई त्यो उपस्थितिदेखि तपाईँहरूलाई आफूलाई ऊर्जा आउँछ अनि सबैले देख्छ कि बीजेपी पार्टी नै पहाडको वर्चस्व पार्टी रहेछ, किन हामी एक्लै लडेको पार्टी हो नि त। त्यही कारण तपाईँहरूलाई त्यही भन्छु, आज तपाईँहरूको हिजोको भन्दा सबैको अनुहार उज्यालो रहेछ, त्यो फर्किँदैछ तपाईँहरूमा आत्मविश्वास क्या, आत्मबल। किन मैले भने त अरू बेला आन्दोलनले हुन्थ्यो दिलमा लाग्थ्यो, यो पालि दिमागमा लाग्यो, दिमागबाट उत्रिनु धेरै समय लाग्दो रहेछ त, के हो त भइरहेको थियो तपाईँहरूलाई, अब के हुन्छ भन्ने भइरहेको थियो। किन पहाडमा जबसम्म यहाँको रिजनल व्यवस्थाको इलेक्सन भएर जित्दैन तबसम्म पहाडको रुलिङ पार्टी कोही पनि होइन, याद गरेर राख्नुहोस्। जबसम्म यहाँको रिजनल इलेक्सन्स भएर जित हार हुँदैन त्यति बेलासम्म पहाडको रुलिङ पार्टी कोही पनि होइन। हेर्नुहोस्, र आजको दिनमा हुन्छ पहाडमा बीजेपी पार्टी सबभन्दा बेसी म्यान्डेट हुने पार्टी हो र यसलाई हामीले अगाडि काम गर्दै जानुपर्छ। अझै बढ्छ, अझै बढ्छ, घट्दैनौँ हामी, अझै बढ्छ। हेर्नुहोस्, त्यही कारण तपाईँहरूलाई भन्दैछु त, अब हिजो त भोट जित्नेहरूले सबै गुमाएको मात्रै छ र उहाँहरूलाई पनि गाह्रै छ, र हामीले त क्लियर स्ट्यान्ड लिएर लडेको छौँ। अब हामीलाई गोर्खाल्यान्ड विरोधी भन्नु मिलेन, हामीले त छोडिदियौँ। अब हिजोको जति पनि एलायन्स पार्टीहरूले सरकारलाई सम्झाएर बुझाएर हामीले गोर्खाहरूले के एसपिरेसनमा बिजेपीले अहिलेसम्म भोट जिएर पत्ताको उहाँहरूको बिच अब बुझाउने उहाँहरूको कर्तव्य हो, उहाँहरूको ड्युटी हो सरकारलाई बुझाउने। हाम्रो गोर्खाहरूको चिनारीको बिचमा उहाँहरूको रेस्पोन्सिबिलिटी, उहाँहरूको ड्युटी हो। र हामी जहिले पनि अब जिटिए छोडेपछि गोर्खाल्यान्डको बीजेपी पार्टी समर्थक छौँ, उहाँ गोर्खाल्यान्डमाथि समर्थन गर्छौँ र सरकारले पनि यही भाषामा भोट मागेको यो भाषा फेर्नु हुँदैन जस्तो लाग्छ मलाई। र हामी बीजेपी पार्टी अब मिरिकवासीलाई फेरि हामी 9 तारिक खरसाङमा भेटौँ